विष्णु पौडेल। अनि यहाँ कहाँदेखि आउनुभयो?
यो देवघाट।
अनि यहाँको शुभ नाम?
मेरो चन्द्र भूषाल।
चन्द्र भूषाल।
हजुर।
अनि समूहबाट हो तपाईँ? एकदम तडक भडक साथ एकदम ड्रेसमा।
हजुर, म वैदिक नगर दिदीबहिनी समूहबाट, वैदिक नगर 4, भरतपुर महानगरपालिका 4, त्यहाँबाट आएको।
यहाँको शुभ नाम के हो?
देवघाट क्षेत्र विकास समितिद्वारा सञ्चालित देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम देवघाट धाम तनहुँ 2052 सालमा स्थापना भएको रहेछ। यो सम्पर्क फोन नम्बर यसको 056 500001 5000402 रहेछ। यसको
यहाँ एकदम चित्त पछाडि पोजिसनमा त्यसो गर्नुभएको छ।
यस्तो छ।
ल
यसरी नै हामी यहाँ सबै यतिजना लगभग हामी 12-13 जना 14 जनाको समूह भएर वैदिक नगर दिदीबहिनी समूहबाट यहाँका वृद्ध वृद्धाहरूलाई आजको एक दिन भोजन गराउने एउटा उद्देश्यले ध्येयले हामी यो देवघाट धाममा आएका छौँ।
अनि कहाँबाट भन्नुभयो? चितवन के हो त सेउलातिर? अनि यहाँको नाम?
यसमा बृहत विराट महायज्ञ पनि लगाइरहेको छ। उतापट्टि त्यो गुन्जायन हामी सुनिरहेका छौँ, हाम्रो कानले सुनिरहेको छ यति बेला। अब यो देवघाटमा आएर यसरी सेवा गर्न पाउनु पनि एउटा ठुलो अवसर मानिँदो रहेछ यसलाई।
यहाँ हजुर अरू यहाँ सबै त्यही एउटै समूह हो?
यसरी यो देवघाट धाममा आएर यसरी सेवा गर्न पाउँदा साह्रै हर्षोल्लासको वातावरण छाएको अनुभूति भइरहेको छ। यहाँ यतापट्टि वृद्धहरू टन्न बसेर हेरिरहनु भएको छ। हाम्रै सायद हाम्रै समूहलाई होला जस्तो मैले महसुस गरेको छु। उहाँहरूले पनि अहिले हामीले उहाँहरूलाई नै हो खाना खुवाउन आएका। यहाँ जम्मा टोटल 30 जना हुनुहुँदो रहेछ यसमा वृद्ध वृद्धहरू, जसका उहाँका छोरा नाति बुहारीहरू कोही नभएर एकदम अनाथ जस्तै केटाकेटी, अनाथ केटाकेटी जस्तै उहाँ पनि अनाथ लयमा बस्नुभएको रहेछ।
यहाँ उपस्थित भएका छौँ।
यसरी
हजुर
हामीले आज यस महेश आश्रममा
यसरी।
हजुर
वृद्ध आमाहरूलाई खाना खुवाउने कार्यक्रममा हामी जुटिरहेका छौँ र यहाँहरूको सहभागिता नै धेरै ठुलो हुनेछ र हामी रमाउनेछौँ।
हजुर रमाउनु।